मेरा प्यारा भाइ बहिनीहरू, जय मसीह तथा नमस्कार। आज 2079 साल वैशाख 2 गते तदनुसार अप्रेल 15 2022मा पर्न गएको यो शुक्रबारलाई गुड फ्राइडे अर्थात् सुखद शुक्रबार भन्ने गरिएको छ। यो दिन येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको र मारिनु भएको दिन थियो। यो दुःखद र अत्यन्तै पीडादायी घटनालाई किन गुड फ्राइडे अर्थात् सुखद शुक्रबार भनिन्छ भन्ने प्रश्न हामीमा आउन सक्छ। यसको कारण यो थियो कि येशूको मृत्यु सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्नलाई भएको मृत्यु थियो। यो मृत्यु मानिसलाई परमेश्वरसित मिलाप गराउनको निम्ति भएको मृत्यु थियो। बाइबलमा यसलाई परमेश्वरको थुमा भनिएको छ, किनभने उहाँ मानिसको पापको निम्ति बलिदान हुन आउनुभएको थियो। पुरानो करार बाइबलमा मानिसको पापको निम्ति कुनै पशुको बलिदान गर्ने नियम थियो। त्यस्तो पशुको आवश्यक थियो जुन निष्खोट र निर्दोष थियो। त्यो बलिदान एउटा छाया मात्रै थियो। वास्तविक बलिदान हुने व्यक्ति आउँदै हुनुहुन्थ्यो। उहाँ मात्रै निर्दोष, निष्खोट र निष्पाप हुनुहुन्थ्यो। त्यो व्यक्ति येशू नै हुनुहुन्थ्यो। यसै कारण उहाँलाई परमेश्वरको थुमा भनिएको छ। तर येशू परमेश्वर हुनुहुन्छ र परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा कसरी बलिदान हुन सक्छ? यसै कारण परमेश्वर मानव शरीर लिएर आउनुभयो। उहाँ पूर्ण मानिस हुनुहुन्थ्यो र पूर्ण परमेश्वर पनि हुनुहुन्थ्यो। आजको सन्देशको निम्ति म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 23 अध्याय 32 देखि 39 पदबाट पढ्न चाहन्छु, जुन यस प्रकार छ। अब तिनीहरूले दुई अपराधीहरूलाई उहाँसँगै मृत्युदण्ड दिनलाई लगे। जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए, तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि क्रुसमा टाँगे। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। मानिसहरू उभिएर हेरिरहेका थिए। शासकहरूले उहाँको ठट्टा गर्दै भने, यसले अरूलाई बचायो, यो परमेश्वरको ख्रीष्ट तथा उहाँका चुनिएका जन हो भने यसले आफैलाई बचाओस्। सिपाहीहरूले पनि आएर उहाँलाई सिर्का दिँदै यसो भनेर गिल्ला गरे, त यहुदीहरूका राजा होस् भने आफैलाई बचा। यो यहुदीहरूको राजा हो भन्ने दोषपत्र पनि उहाँको मासतिर थियो। क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। र अर्कोले त्यसलाई हप्काएर जवाफ दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्? हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ। तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाक्यो र सूर्यको तेज कमै भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। अनि उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो। यो सब घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे, निश्चय नै यिनी धार्मिक मानिस थिए। यो दृश्य हेर्न जम्मा भएका सबै मानिसहरूले यी सबै देखे र आफ्नो छाती पिट्दै आफ्नो घर फर्किए। तर उहाँका चिनजानहरू गालिलबाट उहाँको पछि पछि आउने स्त्रीहरू टाढा उभिएर यी घटनाहरू हेरिरहे। आजको सन्देशको शीर्षक छ येशूको पीडा र मुक्तिको सन्देश। यहाँ अहिले पढेको खण्डमा येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको दृश्य छ। उहाँलाई हात र पाउमा काँटी ठोकिएको छ। उहाँसँग दुईजना अपराधीहरूलाई पनि, एकजनालाई दाहिनेपट्टि र अर्कोलाई उहाँको देब्रेपट्टि टाँगिएको छ। यहाँ मानिसहरूको भिड पनि छ। कोही उहाँको गिल्ला गर्नेहरू पनि छन्, कोही रमिता हेर्नेहरू छन् र कोही उहाँलाई विश्वास गर्ने स्त्रीहरू पनि छन्। यस्तो अवस्थामा येशूले क्रुसबाट केही महत्त्वपूर्ण कुराहरू भन्नुभयो। यस्तै अवस्थामा अर्को अचम्मको कुरा यहाँ भएको छ। 3 घन्टासम्म सारा देश अँध्यारो भयो, सूर्यको तेज कम भयो, मन्दिरको ठुलो पर्दा माझमा च्यातिएर दुई भाग भयो। येशू क्रुसमा टाँगिएको अवस्थामा उहाँले 7वटा वाक्य बोल्नुभयो, जसले हामीलाई केही महत्त्वपूर्ण सन्देशहरू दिन्छन्। पहिलो, येशूको प्रार्थना। येशूलाई क्रुसमा टाँग्नेहरू र उहाँलाई गिल्ला गर्नेहरूको निम्ति उहाँले यसो भनेर प्रार्थना गर्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। यो क्रुसमा येशूले बोल्नुभएको पहिलो वाक्य थियो। स्वर्गमा पितासँग गरिएको प्रार्थना थियो। यो प्रार्थनाले येशूको महान प्रेमलाई देखाउँछ। उहाँ निर्दोष हुँदा हुँदै पनि त्यति बेलाका धर्मगुरुहरूले उहाँलाई क्रुसमा टाँगे। उहाँले तिनीहरूको बदलाको सट्टा क्षमाको लागि प्रार्थना गर्नुभयो। येशूले आफ्ना चेलाहरूलाई आफ्ना शत्रुहरूको लागि पनि प्रार्थना गर भनी सिकाउनु भएको थियो। उहाँ आफैले यो गरेर देखाउनुभयो। येशूको प्रार्थनाले हामीलाई क्षमाको सन्देश दिएको छ। दोस्रो, येशूमा विश्वास गर्नेहरूलाई स्वर्गको राज्यको निश्चयता। यहाँ क्रुसमा टाँगिएका दुईजना डाकुहरूमध्ये एकजनाले येशूलाई अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। र अर्को डाकुले पश्चाताप गर्दै येशूलाई भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। येशूले त्यसलाई भन्नुभयो, म तिमीलाई भन्दछु, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। यो क्रुसमा टाँगिँदा उहाँले बोल्नुभएको दोस्रो वाक्य थियो। त्यो अपराधीले एउटा ठुलो निर्णय गर्यो। एकछिनपछि ऊ मर्दै थियो। मर्नुभन्दा अघि उसले येशूमाथि विश्वास गर्यो, जसको परिणाम मर्ने बित्तिकै येशूसित स्वर्गको राज्यमा पुग्न सक्ने भयो। येशूले जुन सन्देश त्यो अपराधीलाई दिनुभयो, हामी सबैको लागि पनि हो। तेस्रो, परिवारप्रति येशूको वास्ता। येशूले परिवारको वास्ता गर्नुहुन्छ। येशू क्रुसमा टाँगिनु भएको बेलामा उहाँकी आमा मरियम र यूहन्ना नाम गरेका एकजना चेला पनि येशूको नजिक उभिएकै उहाँले देख्नुभयो। येशूले आमालाई भन्नुभयो, नारी, हेर्नुहोस् तपाईँको छोरो। उहाँका चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। यो उहाँको तेस्रो वाक्य थियो। त्यो दिनदेखि ती चेलाले मरियमलाई आफ्नै घरमा लगेर पालन पोषण गरे।
येशू यस संसारबाट स्वर्गमा फर्कनु अघि आफ्नी आमाको रेखदेख गर्ने व्यवस्था मिलाउनु भयो। उहाँ हरेक परिवारको वास्ता गर्नुहुन्छ। हामीबाट पनि उहाँ त्यस्तै वास्ता चाहनुहुन्छ। चौथो, निर्दोष येशूले बोक्नु भएको मानिसहरूको पापको दण्ड। क्रुसमा टाँगिएको अवस्थामा येशूले चौथो वाक्य भन्नुभयो, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? यहाँ येशूले सारा संसारका मानिसको पाप बोक्दै हुनुहुन्छ, तर परमेश्वर पवित्र हुनुहुन्छ। उहाँले पुत्र येशूलाई पाप बोक्नुभएको देख्न सक्नु भएन। यसै कारण पिताले केही क्षणको लागि आफ्नो अनुहार पुत्रबाट हटाउनुभयो। त्यसै बेला उहाँले पिताबाट त्यागिएको कुरा व्यक्त गर्नुभयो। उहाँले पिता भनेर सम्बोधन गर्नु भएन, तर उहाँले हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भन्नुभयो। येशूले सारा संसारको पाप बोक्नुभयो। यसको अर्थ हाम्रो पाप पनि उहाँले बोक्नुभयो र हामीले पाउनु पर्ने दण्ड पनि उहाँ आफैले बोक्नुभयो। यो परमेश्वरको मानिसप्रतिको महान प्रेम थियो। बाइबलको पहिलो पत्रुस 2 अध्यायको 24 पदमा यसरी लेखिएको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ पनि उहाँले आफ्नो क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँको चोटहरूद्वारा तिमीहरू निको भयो। पाँचौं, मानिसहरूको आत्मा बाँचोस् भनी येशूको तृष्णा। यहाँ येशूले भन्नुभयो, मलाई तिर्खा लाग्यो। स्वाभाविक हो कि लामो समयसम्म क्रुसमा टाँगिँदा उहाँलाई तिर्खा लाग्यो र उहाँ आफ्नो शरीरको पीडाभन्दा आफ्नो आत्माको तिर्खाको कुरा यहाँ व्यक्त गर्दै हुनुहुन्छ। त्यसैको निम्ति उहाँले आफ्नो प्राण अर्पण गर्दै हुनुहुन्छ वा सारा संसारका मानिसहरूको बारेमा फिक्री गर्दै हुनुहुन्छ। मानिसहरू पापको कारण नरकमा नजाउन्, तर पापको बन्धनबाट छुटकारा पाएर आत्मामा बाँचुन् र स्वर्गमा जाउन् भन्ने येशूको इच्छा छ। त्यसैको लागि येशूले कष्ट सहनुभयो र मृत्युसम्मै आफैलाई अर्पण गर्नुभयो। तर मानिसहरूले येशूमाथि विश्वास गरून् र उद्धार पाउन् भनी उहाँ तिर्खाउनुहुन्छ। छैटौँ, येशूको बलिदानमा मुक्तिको काम पुरा। यहाँ येशूले क्रुसमा आफ्नो प्राण त्याग्ने बेलामा भन्नुभयो, अब सिद्धियो। यो उहाँले क्रुसबाट बोल्नुभएको छैटौँ वाक्य थियो। सम्पूर्ण मानव जातिलाई पापबाट मुक्ति दिनु परमेश्वरको हजारौँ वर्ष अघिदेखिको योजना थियो। अब त्यो पुरा भयो। परमेश्वर पिताले उहाँलाई जुन काम दिनुभएको थियो त्यो उहाँले पुरा गर्नुभयो। हाम्रो पापको मूल्य उहाँले तिर्नुभयो। हामीलाई मुक्ति दिनलाई सबै काम गर्नुभयो। सातौँ, येशूले आफ्नो पिताको हातमा आफूलाई गर्नुभएको अर्पण। यहाँ येशूले चर्को स्वरमा कराएर भन्नुभयो, हे पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु। यो उहाँको सातौँ र अन्तिम वाक्य थियो, जुन कुरा उहाँले क्रुसमा व्यक्त गर्नुभयो। येशू क्रुसमा टाँगिनु भएको 3 घण्टासम्म त्यहाँ अन्धकार भयो। त्यही समयमा उहाँले हामीले पाउनुपर्ने दण्ड आफ्नै शरीरमा बोक्नुभयो। यो दृश्य अत्यन्तै दर्दनाक थियो। यो घटना देखेर एक कप्तानले परमेश्वरको महिमा गरे र कैयौँ मानिसहरू आफ्नो छाती पिट्दै घर फर्के। येशूको बलिदानको सन्देश हाम्रो लागि के छ? येशूले हाम्रो पापको प्रायश्चितको काम पुरा गर्नुभएको छ। यसले हामीलाई मुख्य 5वटा सन्देश दिएको छ। पहिलो, उहाँमा भएको विश्वासद्वारा हामीले उद्धार पाएका छौँ। दोस्रो, हामी परमेश्वरको सामु धर्मी ठहरिएका छौँ। तेस्रो, हामी परमेश्वरका सन्तान भएका छौँ। चौथो, येशूको रगतले हामी शुद्ध पारिएका छौँ। पाँचौँ, हामी परमेश्वरसित मिलाप गरिएका छौँ। आउनुहोस्, हामी यस समय प्रार्थना गरौँ। हे परमेश्वर पिता, येशूको बलिदानको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ, जसको कारण आज हामीहरू तपाईँमा धर्मी ठहरिएका छौँ, तपाईँका सन्तान भएका छौँ, तपाईँको राज्यमा हामीले प्रवेश गरेका छौँ। हामी प्रार्थना गर्छौँ, येशूले आफ्नो प्राण जाने बेलामा दिनुभएको सन्देश, त्यो सन्देश हामीले अरूलाई पनि दिन सकौँ। हामी सबैमा तपाईँको आशिष र अनुग्रह रहोस्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन।